नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ सुरुवात। अनि आज चाहिँ म न्युखान जाँदैछु। आज भिजा थप्नको लागि जानु लागेको भएर र आज चाहिँ म भिजा थप्नको लागि निस्केको छु। अब आज सोमबार हो, बिहानको 8:05 गइसक्यो। अब आज भिजा थप्न यहाँबाट टाढा जानुपर्ने भएकोले म बिहानै निस्केँ सधैँकै टाइममा। आज बिहान काम बिदा राखेर भिजा थप्न जाँदैछु र बेलुका चाहिँ काम छ। अब हेरौँ, आज स्कुल पनि बिदा छ, त्यही भएर अनि भिजा थप्न जाउँ। यता काममा भिजा थप्न जा छिटो छिटो भनेर तनाव दिइरह, त्यही भएर आज जान्छु। भिजा दिन्छ दिँदैन थाहा छैन, मैले काम धेरै गरेको त्यो मलाई थाहा, लास्टै काम धेरै गरेको छु मैले, डर पनि छ। हेरौँ जे हुन्छ, एक महिनापछि थाहा हुन्छ होइन। जाउँ ढुक्कले, अब सबै डकुमेन्टहरू बुझाएर अनि बिस्तारै फर्किन्छु। अब बिचको बाटोको यताउता म सब देखाउँदै जान्छु होइन। अब यस्तै हो, अब जापान पनि 2.5 कति 27 महिना बसिसक्यो, केही छैन नयाँ, खालि बिहान उठ्यो काम, बिहान उठ्यो काम, यस्तै हो। यहाँको भ्यू यस्तै हो, रोपाइ सोपाइ सब सकिसक्यो, यता धान फल्न लागिसक्यो गाइज। हिजो पानी हाल्यो धान, अनि हिजो पानी यस्तो गर्छ, आजै धान रोपिदिइहाल्छ यहाँ त खतरा। अनि जापानमा चाहिँ लास्टै गर्मी बढायो अहिले, लास्टै गर्मी बढायो गाइज। अनि बाहिर हिँड्दा नि अहिले बिहान त अलि यस्तै घाम लगाइरह, दिउँसो त आमामामा लास्टै हुन्छ लास्टै। त्यही भएर हेरौँ अब आज के के हुन्छ, म सबै देखाउने छु है त गाइज बाटोमा। ल फाइनली गाइज म चाहिँ यहाँ हाम्रो लोकल ट्रेनबाट ओर्लेर यहाँ ट्याक्क ओर्लेर साथीलाई कुर्दैछु, अनि उसलाई भेट्नु पनि काम छ, अनि त्यो पछि म एक्लै जान्छु। अब यहाँबाट ऱ्यापिडमा जाने होइन, ऱ्यापिडमा जाने 40 मिनटमा पुगिन्छ।
ऱ्यापिडमा हो।
अनि त्यो पछि अब उतै काममा जान ला हो। के भनिदेऊ न त, तिम्रो भिजा थपेको अनुभव भनिदेऊ न त सबैलाई।
मलाई चाहिँ स्योर थियो भिजा आउने 4 वर्षको भन्ने, किनभने म ज्ञानी छु नि त। यताउति म छटपट के भन्छ अरे हलचल गर्दिनँ, म छलकपट गर्दिनँ नि त। त्यही भएर 4 वर्षको चाहिँ मेरो ढुक्क आयो। म नि अब दोषको आओस् भन्ने म ईश्वरसँग प्रार्थना गर्छु, अब त्यही हो।
डन भइसक्यो, 4 वर्षको भिजा पाइसक्यो केटाहरूले। अब मेरो पालो हो। मेरो चाहिँ फर्स्ट टाइम हो भिजा थप्न लागेको, किनकि मैले चाहिँ नियमको गएकोमै 2 वर्ष 3 महिना छ नि 27 महिनाको भिजा पाएको थिएँ नि त। त्यही भएर मैले काम चाहिँ ढुट्टो हाने होइन। हेर भिजा दियो भने बसौँला जापानमा, नत्र अब घर पठाइदियो भने त घर जानुपर्ने स्थिति नै आउन सक्छ। हेरौँ जे हुन्छ अब देखा जाएगा, एक महिनापछि थाहा हुन्छ। यस आजबाट चाहिँ लास्टै डर लाग्न थाल्यो, भिजा दिन्न कि दिन्न कि दिन्न कि जस्तो लागिरह। के हुन्छ हेरौँ। अब आज मैले काम नै बिदा राखेको छु, अनि 9 बज्न लाग्यो, चाँडै गएर बेलुका फेरि 5 बजीबाट काम छ, अनि त्यही काम भ्याउने गरेर आउनुपर्छ गएर। गाह्रो छ अब उता गएपछि अब के कस्तो हुन्छ। डकुमेन्ट चाहिँ मैले सबै ब्यागमा बोकेको छु, सबै 2 हप्ता अगाडिदेखि नै रेडी गरेर राखेको थियो, अनि जाने दिन मात्रै फिक्स नभएको थियो। आज चाहिँ मैले फाइनल्ली फिक्स नै गरेर अनि काम पनि बिदा राखेँ, बिहान काम बिदा राखेर अनि जसरी पनि जानै पर्ने भयो, त्यही भएर आज चलिदिन्छु। साथीहरू सबैको भिजा आइसक्यो, मेरो मात्र बाँकी छ। अब हेरौँ एक महिनापछि थाहा हुन्छ भिजा आयो कि आएन होइन। त्यतिखेर नि अब भिडियो त बनाउँला, अपडेट दिइराखौँला। अब अरू भने यस्तै हो। अब माथि ट्रेनमा गएपछि भेटौँला गाइस है त। ल ल अहिले चाहिँ म ट्रेन चढ्नको लागि जाँदैछु। म जाने ठाउँ चाहिँ यतापट्टि हो। अब ट्रेन चढेर जान्छु। सानोमिया, ओसाका सानोमिया जाने बाटो यही हो होइन। यहाँबाट 40 मिनट लाग्छ अरे इमिग्रेसन पुग्नलाई, 40 मिनट इमिग्रेसन पुग्नलाई। त्यो पछि ओसाका जाने भए चाहिँ अलिक बढी टाइम लाग्छ। हेरौँ अब है त। ट्रेन पहिला आइसकेको जस्तो छ। ओसाका क्योतो।
म चाहिँ यहाँ ट्रेनबाट ओर्लिएँ, भर्खर ट्रेनबाट ओर्लिएको, निस्किने ठाउँै थाहा नभएर म भित्रै हराएँ। 10 मिनट जति अल्लमल्ल परेर दौडेको दौडै, यता खोज्छु उता खोज्छु होइन, बाटो पत्ता नलाएर बिजोग बल्ल बल्ल निस्केँ। हाम्रो यताको नजारा चाहिँ यस्तो छ। अब म्याप हेर्दै म्याप हेर्दै हिँडेको, निस्किने ठाउँै पत्ता लगाउन सक्दैन यार, हौडा भएर बल्ल बल्ल निस्केँ। अब चाहिँ जाँदैछु। म आएको एकी चाहिँ यही हो स्टेसन। यता ठुल्ठुलो बिल्डिङमा के पनि देख्दैन यार, यस्तै हो। अब जाउँ होइन, कता हो के हो केही थाहा छैन। लुका गाइस, फेरि म्याप हेर्नु पऱ्यो। यता बहुत गर्मी छ रे। अब कता हो, गुगल म्यापले यतै देखाइरह, सरासर जान्छु होइन। यहाँ अब जापान जस्तो ठाउँमा साथी यताउता होइन सहयोग भनेर कसैको फुर्सद हुँदैन यहाँ, जहाँ पनि आफै हिँड्ने हो यस्तो म्याप हेरेर। यस्तै हो, जहाँ पनि एउटा एउटा नयाँ पाठ सिक्न पाइन्छ गाइज। ल अब कता हो, फेरि म्याप हेर्दै हेर्दै जान्छु म है त। कति गर्मी हो गाइज, लास्टै गर्मी। आज बवाल ठाउँमा आएको छु होइन, खास अफिस चाहिँ उता रहेछ, उता घाम लाग्यो कि उता साइड लास्टै गर्मी भएर अनि म चाहिँ यता यता हिँड्दैछु, तलबाट बाटो क्रस गरिहाल्छु होइन। हेर केटा हो, गर्मी बाबा आगोको घुम्रामा बसिया जस्तो छ, लास्टै गर्मी हो। सहर भने सहरै हो कि फेरि लास्टै यार, आमामामा लास्ट डेभलप छ। पार्क सार्क टक्क ठुला ठुला अफिसहरू बिल्डिङहरू बवाल छ गाइज। घामको टन्टलापुर घामले त बेसरी पोल्दो रहेछ। अब कता हो फेरि म्याप हेर्नु पऱ्यो गाइज। मेरो त बिजोग छ त नि, म्याप हेर्दै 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 हिँड्दैछु। रुक है फेरि म्याप हेर्छु। ल गाइज आइपुगेँ म चाहिँ, यहीँ रहेछ। गुगल म्यापले जे होस् मलाई सही ठाउँमा लिएर आयो। यस्ता ठाउँ छ हेर, कसले के के लेख्या हो यार यो। ल है त गाइज, अब चाहिँ म भित्र जान्छु। ल नजिक नजिक आइपुगेँ, कता हो मैले पत्ता लगाउन सकिनँ। ए उहाँ रहेछ, ल देखेँ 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 गाइज। यति लामो यात्रा गरेपछि बल्ल आइपुग्यो। फर्स्ट टाइम हो म चाहिँ यता आएको, केही थाहा छैन। डकुमेन्टहरू सबै लिएर आएको, खै छ कि छैन सबै थाहा पनि छैन। हेरौँ होइन के कसो मस के छ कसो छ भनौँला देखाउँला है त गाइज। ल गाइज म चाहिँ भिजा कोसिङ गरेर सक्यो, भिजा सकेर सक्यो। भिजाको कोसिङहरू सबै डकुमेन्टहरू यताउता गरेर भ्याइयो। अब चाहिँ म निस्केँ यहाँबाट। लगभग मलाई 1 घन्टा जति लाग्यो सबै डकुमेन्टहरू चेक गरेर। अब भिजाको लागि डकुमेन्ट अप्लाई प्रोसेसमा छ भनेर मैले छाप हान्थ्यो, त्यो पछि म चाहिँ निस्केर अब चलिदियो। लास्ट गर्मी छ देश व्यापक गर्मी औडा छ साथी। अब छाता यस्तो छ फेरि हावाले उडाउने खालको छाता बोकेर हिँडेको छ आफै यार, के गर्नु गाह्रो छ। ल अब म चाहिँ निस्केँ, अब के गरौँ के गरौँ भयो, एक्लै छु कोही छैन होइन। यता बेलुका काम 5 बजीबाट छ, बल्ल कति बज्यो, 11:45 हुन लाग्यो। अब यहीँ पहिला भोक लाग्यो केही खान्छु, भोक लागिरह केही खान्छु, त्यो पछि अनि उमीतिर जान्छ होला सायद, हेरौँ है त। अगाडि जाउँ गाइज। ए भगवान्, 4 वर्षको भिजा आओस् न भगवान्, उपरवाले 4 वर्षको भिजा लास्ट डर लागिरह मलाई, भिजा देला कि नदेला भनेर। अब जहाँ शीतल शीतल छ त्यतै त्यतैबाट हिँड्ने हो। अब एकीसम्म त पुग्नु पर्यो, कता आयो आयो अन्ना धुन्नामा छु गाइज, कता हो कता हो। छाता ओढौँ, गर्मी भयो। छाता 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 गाइज छाता। यस्तो बवाल ठाउँ छ, अब कता हो कता हो। म चाहिँ अहिले म्याप नहेरिकन हिँड्दैछु।
सिधा माथि पुगेपछि ट्रेनको पटरी देखिहाल्छ, त्योपछि जुन स्टेसन नजिक हुन्छ त्यहाँबाट ट्रेन चढ्ने हो। ओ यस्तो यहाँ पार्क रहेछ गाइज, बवाल बवाल छ है गाइज पार्क चाहिँ। ल ल धेरै गर्मी छ है, लास्टै गर्मी भएर औडा भइसक्यो। अनि मेन चाहिँ भोक लागिरह, वरिपरि कम्पनी कहाँ हेरौँ केही खाऊँ, अनि त्यो पछि बल्ल अनि के गर्ने के कसो भनेर सोचौँला। अरूभन्दा नि जापान सरकारले मलाई भिजा दिए हुन्थ्यो, म रुन मात्रै सकेको छैन। हुन त मैले गल्ती गरेकै हो होइन, काम बढी गरे, डर त हुन्छ नै, तर अरू साथीहरूले पाएको अनुसार मैले पनि पाउनु पर्ने हो भन्ने कुरा हो। तर मैले त्यस्तो गर्दैन भन्ने गल्ती गरेँ, मैले एउटै ब्याङ्कमा काम गरेँ, अकाउन्ट दुईवटा तिनवटा भएको भए चाहिँ हुन्थ्यो होइन। मैले एउटै अकाउन्टमा काम गरेँ हो दुईवटा, के ढाँट्नु, त्यही भएर अलिकति डर छ मलाई। यो अघिको पार्क रहेछ यो, यहाँबाट सिधा गएपछि माथि पुगिन्छ, थाहा भयो बाटो थाहा भयो। अब यहाँ खानेकुरा खाऊँ, भोक लागिरह बेसरी, अनि त्यो पछि बल्ल के गर्ने हो गरौँला है त। अगाडि जान्छु म। ल गाइज कोबेको नजारा हो यो चाहिँ, यता स्टेसन छ यहाँ, कोबेको नजारा है गाइज, सानो नोमिया कि के केको नजिकको नजारा हो यो। ट्रेनै ट्रेन छ, ट्रेन गइरहेको गाइज, सबै मर्मतको काम भइरहेको रहेछ।
お願いいたします。次は明石、明石です。 Attention please for JR West. This is the special rapid service bound for Himeji. We will be stopping at Akashi, Nishiakashi, and Kakogawa before arriving at Himeji. This train has 12 cars, with car number 1 at the front and car number 12 at the rear. Restrooms are located in car number
ल म चाहिँ एकैबाट निस्क्यो, काम सकेर अब यहाँ सब फर्केर है। अब यताबाट एकछिन यता खाजा साजा खाऊँ, त्यस्तै भोक लागिरह, लास्ट भोक लागिरह। अब यहाँ पसल गएर केही खान्छु, एन्ड then त्यसपछि यहीँ बस्छु होला 3 घन्टा जति। 5 बजीबाट काम छ, रुममा गएर आउन ढिलो हुन्छ, त्यही भएर यतै बस्छु म। यतै बसेर बेलुका यहीँबाट काममा गएर बल्ल काम सकेपछि मात्र रुममा जान्छु। अब आजको लागि सबै भिजा प्रोसेसिङको डकुमेन्टहरू सबै गऱ्यो। अब 3 हप्ता त्यस्तै 4 हप्ता 1 महिनापछि बल्ल उताबाट रिप्लाई लेटर आउँछ, त्योपछि के हुन्छ होइन हेरौँला है त। अहिले चाहिँ म खाजा खान गएँ, लास्टै भोक लागिरह। साथीहरूलाई फोन गरेर काम सकेको छैन अरे, काम गर्दै अरे। अब म चाहिँ खाजा खाएर यहीँ बस्छु, अनि पछि साथीहरूलाई भेट्छु है त गाइज।